स्वर्ग भइसक्यो। एसएलसीको जम्मा दुईटा मात्र जाँच दिएको थिएँ सर म है। सरी है, यति मिस गर्छु, यति मिस गर्छु, कहिले त मरेर गएर बाउ बेटा गएर बस्दैछु। संसारमा बाउभन्दा ठुलो मेरो लागि कोही पनि छैन।
हजुरको चाहिँ आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो आमा बुवा होइसिन्न चाहिँ एकदम नै मेरो, मैले अस्ति पनि कुरा उठाएको थिएँ र मलाई बुवाले एकदम नै माया गरे, मेरो बाबाले। म आमाको भन्दा पनि बढी बाउको चाहिँ प्यारी छोरी र म मेरो प्यारो बाउ भन्थेँ म।
आज अलिकति सम्झौँ न तपाईँको ड्याडीको कुराहरू। त्यस्तो आज बुवा नहुँदै गर्दा नि कुनै दिन त्यस्तो त्यो बेलाहरू याद आउँछ हजुरलाई बुवाको कुरा सम्झिँदा?
सर मलाई त मेरो बुवा म 16 वर्ष हुँदा स्वर्गीय भएको सर है। म भर्खर एसएलसी दिएँ नि, अहिले त एसइसी भन्ने भयो। म भर्खर 16 वर्षको थिएँ, मेरो बुवाले स्वर्गीय भइसक्यो। एसएलसीको जम्मा दुईटा मात्र जाँच दिएको थिएँ सर म है। सरी है,
हजुर त रुनुभयो, बुवाको धेरै याद आयो जस्तो हजुर।
यति मिस गर्छु, यति मिस गर्छु, कहिले त मरेर गएर बाउ बेटा गएर बस्दैछु। संसारमा बाउभन्दा ठुलो मेरो लागि कोही पनि छैन। छोराछोरी मेरो लोग्नी पनि भन्दा पनि मेरो बाउ मलाई त्यति प्यारो थियो, तर मलाई चाँडै नै छोडेर गएछु। मैले जसलाई जसलाई माया गर्छु नि सर, त्यसले त्यसले मलाई छोडेर जान्छ। अनि यति पीडा लाग्छ नि, कसैलाई माया गर्नै चाहन्न। अब मैले धेरै पीडा पाइसकेँ मेरो, मैले बाउ, सरी सर।
जीवनमा जस्तो आज बुवाको मुख हेर्ने दिन पनि रहेको छ, त्यो भएर मैले हजुरलाई थोरै जोड्न खोजेको थिएँ। हजुर भावुक हुनुभयो।
हजुर ठिक छ सर, सरी सर।
मम्मी चाहिँ कहिले हुनु?
मम्मी त भर्खर 3 वर्ष भयो स्वर्गीय भएको। बाउआमा नभएपछि माइती हुँदो रहेछ, दाजुभाइ भने आफ्नो ठाउँमा छ, उनीहरूको पनि व्यवहार हुन्छ, त्यसलाई नेगेटिभ लिन नि हुँदैन। म पनि एउटा भाउजू बुहारी हुँ, मैले नि नन्द आमाजुलाई त्यति गर्न सकेको छैन, किनभने मेरो त सासू अलरेडी भइसिन्छ होइन। सासू हुँदा हुँदै मैले गर्नुपर्छ भन्ने आवश्यक छैन, मैले गर्नुपर्ने कर्तव्य त गरेको छु। तर आमा बाउ भए जस्तो माइती, म विनम्र अनुरोध हात जोडेको के भने आमा बाउ हुन्जेल तपाईँहरू माइती जानुहोस्, किनभने त्यो पीडा मैले भोगिसकेँ। जब बाउ आमा हुँदैन नि तब नारीले यति पीडा पाउँदो रहेछ, यति पीडा पाउँदो रहेछ, यो चाहिँ मैले अहिले अनुभव गरेँ। मेरो आमा हुन्जेल त मलाई बाउ नभए नि आमाले त मेरो आमा हुनुहुन्छ भन्ने गर्व लाग्थ्यो, तर आमा पनि 3 वर्ष भयो सर। त्यसले गर्दा हजुर 3 वर्ष भयो सर के भएको।
3 वर्ष हुनुभयो मम्मी पनि। हजुरको गाउँ चाहिँ कहाँ हो जन्म घर चाहिँ?
मेरो भक्तपुर दुवाकोट।
भक्तपुर दुवाकोट।
हजुर
विवाह चाहिँ कति वर्ष भयो यहाँको?
मैले विवाह गरेको भयो 28-29 वर्ष।
28-29 वर्ष भयो है।
हजुर कोइरालासँग।
कोइराला फ्यामिलीसँग गर्नुभयो।
हजुर मेरो माघी बिहा सर, माघी विवाह।
माघी बिहा विवाह हो कि माघी बिहा? अहिलेसम्म जस्तो तपाईँहरूको कहिलेकाहीँ हुन त श्रीमान श्रीमतीको खटपट त भइ नै हाल्छ होइन, तपाईँहरू बिचमा चाहिँ त्यस्तो कहिलेकाहीँ हुन्छ कि हुँदैन त्यस्तो?
हजुर झगडा त एउटै घरमा बसेपछि त थाल ठोकिहाल्छ सर, त्यसलाई अन्यथा लिनु भएन, त्यसलाई मिलाएर झगडाले उग्र रूप लियो भने त्यो त घरै तहसनहस हुन्छ। त्यसैले गर्दा नारी अलिकति संयम हुन सिकौँ है भनेर म भन्छु, किनभने नारी अलिकति संयम भयो भने घर परिवार बन्छ। हामी अलिकति संयम हुन चाहिँ सिक्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर। अहिले उमेरले भन्न मिल्छ हजुरको वर्ष कति हो? किन मैले सोधेको भने नि तपाईँ प्रायः बोल्दाखेरि एकदम हुन्छ नि will power एकदम के एउटा नारीमा हुनुपर्ने जुन हुन्छ नि शक्ति, त्यो देखाउनुहुन्छ क्या तपाईँले।
हजुर हजुर
प्रायः मान्छेले भन्नुभएको छ खतरा बोल्नुहुन्छ, त्यस्तो केही भन्नुभएको छ यहाँलाई?
एज त्यो त भन्नुभएको छ सर, जोस जाँगर भन्ने कुरा नि ऊ एजले केही पनि म्याटर गर्दैन। म चाहिँ त्यो भन्छु, भित्र आत्मा स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ, कसैलाई मार्छु भन्ने भावना राख्नु भएन, कसैको नराम्रो गर्छु भन्ने भावना राख्नु हुँदैन। स्फूर्ति त्यसै आउँछ,
स्फूर्ति त्यत्तिकै आउँछ।
त्यत्तिकै आउँछ।
छोराछोरी कतिजना छन् हजुर?
मेरो दुईजना, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा। के के गर्नुहुन्छ उहाँहरूले?
हजुर मेरो छोरी डाक्टर छिन्, छोरा ब्याचलर सिद्ध्याएर अहिले बसिरहेको छ, भर्खर ब्याचलर सिद्धियो।
पढ्नै हुनुहुन्छ? भर्खर ब्याचलर भनेपछि छोराछोरी त अब एक प्रकारले हेर्नु भने हुर्काइसक्नु भएछ।
हजुर मैले हुर्काएँ। हजुर
तर यो जुन पछिल्लो समयमा सामाजिक सञ्जालमा तपाईँले बोल्नुहुन्छ नि छोरा जन्माउनु पर्ने भनेर, यो टाइपले बोल्दै गर्दा नि यो खास तपाईँले सिक्नु भएको हो कि खास आफूले नै एक्सपिरियन्स गरेको हो कि?
हजुर होइन, मैले पनि एक्सपिरियन्स पनि गरेँ हौँ, मैले सिकेरै गरेको सर।
ए
म पनि छोरा नपाएर एकदम पीडित महिला। पहिला बानेश्वर जस्तो ठाउँमा मेरो घर छ, म अहिले मात्र होइन, मेरो 20औं पुस्ता भयो होला बानेश्वरमा। त्यो बावजुद पनि बानेश्वर जस्तो सहरी ठाउँमा पनि छोराको लागि धेरै नै तडपेँ म, किनभने कन्जर्भेटिभ सोच त जहाँ बसे पनि त्यही आउँदो रहेछ।
ए
छोरा नभइकन तँलाई सम्पत्ति दिन्न, त छोरा नपाउने कारणमा यस्ता यस्ता लान्छना पनि मलाई पनि लागेको थियो। त्यसकै बावजुद मैले साह्रै दुःख गरेँ। अब अहिले सामाजिक सञ्जालमा त के भन्नु, मैले पनि साह्रै पीडा पाएको महिला हुँ छोरा नजन्मिएर।
त्यही कारणले म पीडित भएर मैले जानेका कुरा अहिले अधिकांश महिला दिदीबहिनी पीडित नहुन् भनेर मैले यो एउटा सेवा गरेको, त्यो पनि निस्वार्थ भावना हो। मैले अघि नै भने मेरो मनमा कुनै स्वार्थ छैन, पैसै सबै थोक मान्दिनँ, पैसा नभई संसार नै चल्दैन, तर म पैसालाई सबै थोक मान्दिनँ। यहाँ सफा हुनुपर्छ। भगवान्ले मैले दुईवटा हातले गरेर भगवान्ले मलाई 10वटा हातले दिनुभएको छ भने म एकदम खुसी छु र सुखी पनि छु। त्यसैले गर्दा नि सेवा गर्नुपर्छ निस्वार्थ भावनामा, स्वार्थ छैन।
जस्तो त्यो हजुरको भिडियोहरू छ नि, श्रीमानले हेर्नुहुन्छ, केही थाहा छ हेर्नुहुन्छ उहाँले?
हजुर, हेर्छिन्छ
के भन्नुहुन्छ उहाँले चाहिँ?
अलिकति कन्ट्रोल राखेर बोल, कति जोस निकालेको। म कस्तो भने नराम्रो कुरालाई म सहनै सक्दिनँ, मलाई एकदम डाङडुङ गर्न आइहाल्छ, अलिकति कन्ट्रोलमा बस, धेरै आक्रोशित हुन्छौ भनेर उहाँले भन्छन्।
कहिलेकाहीँ सरसँग छ नि घरमा ठाकटुक हुँदा पनि त्यो हुन्छ नि जोस आउने, ढाङढुङ गरिहाल्ने खालको चाहिँ त्यो स्वभाव चाहिँ कतिको आउँछ तपाईँ?
त्यो चाहिँ अलिक त्यस्तो त त्यो अब बानी लागेछ क्यारे। पहिला पहिला त उहाँले डाङडुङ गर्न आइसिन्थ्यो, म चुप लाग्थेँ। अहिले त म डाङडुङमा उत्रिन्छु, उहाँ चुप लागिसिन्छ, यस्तै छ।
भनेपछि यतिखेर चाहिँ तपाईँ आक्रामक हुनुभएको छ।
म यो बोल्दा बोल्दै आक्रमणमा गएँ, त्यो चाहिँ मेरो गल्ती हो भन्ने मैले चाहिँ स्वीकारेको छु अहिले।
जसरी तपाईँ खुला किताब हुनुहुन्छ होइन, खुला तरिकाले बोल्नुहुन्छ नि, युट्युबमा विभिन्न सामाजिक सञ्जालमा अन्तर्वार्ता दिइरहेको देख्छौँ क्या हामीले।
हजुर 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 हजुर
छोरा पनि त्यत्रो भइसक्नु भएको छ, छोरी पनि डक्टर भइसक्नु भएको छ, उहाँहरूले पनि पक्कै तपाईँको त्यो भिडियोहरू त हेर्नुभयो होला।
हजुर हजुर हेर्छन्।
अलिकति असहज हुँदैन तपाईँलाई?
राम्रो कुरा गर्दा असत मान्नै पर्दैन, यो सबैले जानेका कुरा हुन्छ। हामी सेक्सुअल कुराहरू लुकाउँछौँ नि, त्यही पनि होइन, त्यो छैन।
त्यही पनि त छोराछोरीको अगाडि अलिकति अप्ठ्यारै हुन्छ नि, हाम्रो समाज त्यति साह्रो माथि पनि त गइसकेको छैन नि त।
तर म चाहिँ उनीहरूलाई यस्तो कुरा यो हो भन्छु, किनभने भोलि बिग्रिँदैन। मैले छोरालाई त्यही अनुसारको शिक्षा दिएको छु र मेरो छोरा पनि आज 22 वर्षको भयो, ऊ पनि अब राम्रै भगवान्को कृपाले भन्छु म चाहिँ, र मैले राम्रो संस्कार दिए भएर होला राम्रै बाटोमा हिँडिरहेको छ। छोरी डक्टर पढाइरहेको छु भनेपछि अहिले त काम पनि गर्दैछिन्, उनले आफैले खोलेर बसिरहेको छिन् भनेपछि त्यो जस्तो मेरो लागि उपलब्ध केही छैन। किनभने मैले छोरालाई एजुकेटेड, छोरीलाई एजुकेटेड बनाएँ नि त। र यस्तो बोल्दा केही पनि यो नराम्रो कुरा होइन, हामीले पचाउनुपर्छ है भनेर उहाँहरूलाई शिक्षा दिएको छु। त्यसैले गर्दा त्यस्तो नराम्रो केही मान्दैन। यो मामुलाई चाहिँ लाज लाग्दैन है भन्छन्, राम्रो कुरा बोल्दा लाज, छोरा र छोरी नै भन्छन्, लाज लाग्दैन हजुरलाई यस्तो कुरा बोल्दा भन्छन्।
छोराले
लाज के को लागि, यो नेचुरल कुरा हो।
भनेपछि के तपाईँले लाज के को लागि बाबा होइन, लाज के को बाबा?
मलाई चाहिँ म लाज के को लागि बाबा, किनभने हामी पनि त्यही भएर जन्म्या हुन्, हाम्रा बाउले नि हामीलाई त्यही भएर जन्माएको, हामीले नि छोराछोरी त्यही त अहिले मेरो छोरीले नि त्यही भएर छोरा जन्माए भनेपछि के को लाज मान्नुपर्छ र? लाज नै होइन नि।
छोरीले भन्नाले कि नाति पनि भइसक्यो होला हजुरको?
भएको छ, मेरो 4 वर्षको नाति छ,
एहे, विवाह सबै पुरै।
छोराको बाँकी छ बिहा गर्ने।
तर उमेरले त अहिले पनि तपाईँ हेर्दाखेरि नि कुनै एउटा सिनेमाको नायिका भन्दा कम देखिनुहुन्न नि।
Thank you so much त्यसको लागि। होइन, एउटा मन सफा भएपछि नि यो मुहारमा ग्लो त्यत्तिकै आउँदो रहेछ र आफूलाई कन्फिडेन्स हुनुपर्ने रहेछ। म पनि केही गर्न सक्छु, मेरो पनि अझै एज छ, मैले केही गर्नुपर्छ देश र जनताको लागि भनेर लक्ष्य लिएर हिँडेर होला। म अहिले पनि म आफूलाई नि म 30-32 भन्दा माथिको एजै देख्दिनँ।
तर कतिपय महिलाहरूले के जस्तो आफ्नो मिन्स रोकिने थालेपछि उहाँहरूको मानसिक त्यो हुन्छ नि अलिक डाउन भएर ला अब चाहिँ म बुढी भएछु भनेर त्यसरी धेरै टेन्सन लिएर झन् डिप्रेसनसम्म गएको कुराहरू सुनिन्छ क्या कहिले कहिले सामाजिक सञ्जालमा।
हजुर हजुर हजुर, त्यो चाहिँ एकदम गलत हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
आफूलाई आफू कमजोरै नठान्नुहोस्, सबभन्दा म त्यो भन्छु। मिन्स रोकिने त्यो हाम्रो प्राकृतिक नियम हो, त्यो मिन्स रोकेर केही हुँदैन। 2-4 दिन चिटचिट पसिना आउने यस्ता उस्ता लक्षण देखिन्छ, त्यसलाई केही फरक हुँदैन। म त एज छ है, म नि 32-30 वर्षको लेडिजले गर्न सक्ने क्षमता मसँग छ भनेर आँटिलो जोसिलो हुनुहोस्। तपाईँ सधैँ 32-35 भन्दा कहिले पनि माथि जानुहुन्न। मलाई जहिले पनि सोध्थे तपाईँ कति वर्ष, म 35 वर्ष भन्थेँ। 5 वर्ष भइसक्यो तपाईँले 35 वर्ष भएको भनेर भन्नुहुन्छ। म सधैँ 35 छु, किनभने ममा त्यही 35 वर्षको लेडिजहरूले गर्न सक्ने क्षमता छ। म 35 वर्षको एजको मान्छेको जति उहाँहरू काम गर्न सक्नुहुन्छ म पनि त्यति गर्न सक्छु भने आत्मबल छ। म खुसी छु, सुखी छु, किनभने मैले कुनै स्वार्थ राखेको छैन, कसैलाई ठग्नुपर्छ भन्ने छैन, कसैलाई नराम्रो र कसैलाई मार्छु भन्ने नलेसी यत्तिकै 35 वर्ष देखिन्छ सर, एकदमै।
त्यत्तिकै है। म अलिकति जोडेँ। अब आज छ नि यदि बुवा हुनुभएको भए नि तपाईँले सुरुमा सधैँ पहिला त गर्नुभएको थियो, जतिखेर बुवा हुनुहुन्थ्यो बुवाको मुख हेर्ने दिन बाउ खुवाउने औँसीमा चाहिँ केही न केही लगेर दिने सिस्टम छ हाम्रो नेपाली समाजमा होइन।
हजुर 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 छ, हजुर छ।
यदि आज हुनुभएको भए के दिनुहुन्थ्यो अहिलेको अवस्थामा, वर्तमान अवस्था भनौँ विशेष गरेर आज?
ओ त्यो त अब म के दिन्थेँ भने मेरो बाउलाई म सँगै लिएर आएर सबभन्दा पहिला पाल्थेँ जस्तो लाग्छ है। हुन त अहिले नभएर ठुलो कुरा गरी भन्ने पनि हुन्छ। सबभन्दा त अब म उहाँलाई मिठो लाग्ने चिज, उहाँलाई एकदम रसभरी मिठो लाग्थ्यो।
के मिठो लाग्छ विशेष गरी उहाँलाई?
त्यो रसभरी लगाएर मेरो बुवालाई म खुवाएर के गर्थेँ होला। अब बाउ छोरीको अब माथि गएर भेट होला, त्यसपछि जे गर्नुपर्छ गर्नु।
तपाईँलाई लाग्छ कुनै दिन स्कुलमा जाँदै गर्दा किताब च्यापेर स्कुल जाँदै गर्दाखेरि बुवाले होइन स्कुलसम्म पुऱ्याइदिएका दिनहरू त्यस्ता दिनहरू?
हामी चारजना, दाई, म, मेरो भाइ, मेरो बहिनी, हामी चारजनाको परिवार। त्यसरी त्यो बिचरा त्यो फुर्सदै भएन उहाँलाई, उहाँ नि कमाउनु पर्ने, एउटा जागिर खानुभएको सरकारी जागिरे हुनुहुन्थ्यो उहाँ चाहिँ जनक शिक्षा सामग्री केन्द्रमा।
केमा जागिर हुन्थ्यो उहाँको? ए, जनशिक्षा सामग्री भक्तपुर।
हजुर हजुर, त्यहाँ जागिरे हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँलाई पनि चारजनाको परिवार पाल्नुपर्ने एउटा दायित्व थियो। हामी त सानो भन्टाङ मुन्टुङ चारजनाले स्कुलमा पुर्याउन अलिकति असम्भव थियो। मलाई चाहिँ बुवाले मलाई गरेको त्यो सम्झेर म धेरै रुन्छु कि त्यहाँ हाम्रो भक्तपुर दुबाकोमा पहिलो जाने धारो भन्ने छ क्या सर, त्यहाँ चाहिँ एउटा लेडिजले गाग्री पानी थाप्न गएको गाग्री राखेर पहिलो गएछन्, त्यसलाई पहिलो जाने धाराको नामाकरण गरेको छ।
ए
त्यो धारा बुवाको पछि पछि लागेर 1 रुपियाँ लिनलाई, त्यो हाम्रो जमानामा 1 रुपियाँ धेरै, हामीलाई अहिले 100 रुपियाँ जति थियो, त्यो 1 रुपियाँ लिन बुवाको पछि पछि पहिलो जाने धारासम्म जान्थ्यो।
धेरै ठुलो हुन्थ्यो।
अनि बुवाले अरू 3जनाले देख्छन् भनेर फुतुक्क पैसा फालिदिनुहुन्थ्यो, म खुट्टाले किल्चेर त्यो दाजु भाइहरूले नदेखुन् भने त्यसरी टिपेर त्यो पल चाहिँ यति सम्झिन्छु यति सम्झिन्छु, मलाई बुवाले त्यसरी राखेको थियो भनेर एकदम नै त्यो चाहिँ गाह्रो हुन्छ। अहिले म छोराछोरीलाई त्यही भन्छु भनेर म कुनै पनि कुराको कमी गराउनै चाहन्न छोराछोरीलाई। जति कुरा मैले कमीमा महसुसमा मैले जिन्दगी बिताएँ, अहिले मेरो छोराछोरीलाई म त्यो चाहिँ पुरा गरेर छोड्छु भने लक्ष्य लिएर म अगाडि बढेको महिला हुँ।
बुवा जतिखेर जिउँदो हुनुहुन्थ्यो नि त्यो बेलासम्म बुवालाई मैले यो चाहिँ दिन पाइनँ भनेर अहिले मन कहिलेकाहीँ खटकल हुन्छ, त्यस्तो कुनै एउटा चिज उहाँले चाहनुभएको कुरा चाहिँ तपाईँबाट तपाईँले पुरा गर्न नसकेको त्यस्तो?
हजुर, एकदम नै खटपट हुन्छ, एकदम नै। अहिले यो अवस्थामा उहाँले त अब चारजनाको परिवार, उहाँलाई त पढाउन र खान दिन नै बच्चाहरूलाई एकदम नै गाह्रो भयो। खेती छ, खेती गर्ने कसले? सानसाना बच्चा, हामी मम्मी एकजना, बुवा एकजना जागिरे, त्यसैले गर्दा उहाँलाई चाहिँ छोराछोरी पढाउनमा नै ध्यान नभयो, कहिले सुखको दिनै भएन त्यो मान्छेको। अहिले म भइदिए भए म कति सुख दिन्थेँ। अहिले त म त यति एजुकेटेड छु, कमाउन सक्ने छु, म आत्मनिर्भर छु, म आफूले नै केही गर्न सक्थेँ, मलाई ज्वाइँको आश गर्नु पर्दैन थियो, मेरो बुढाको आश गर्नु पर्दैन थियो, म आफैले मेरो बुवाको लागि म केही गर्थेँ भन्ने अहिले यति खड्किन्छ यति खड्किन्छ। त्यही भएर म जो बुढा बुढी मान्छे देख्यो उहाँहरूलाई देखेपछि मेरो बाउआमा नै एकदम नै सम्झिन्छु, उहाँहरूको सेवा गर्ने नै मलाई खुसी लाग्छ, मलाई घिन लाज केही पनि लाग्दैन।
आज अब यो विषयमा तपाईँले सबैजना दर्शकलाई बाउखाने औँसीमा बधाई तथा शुभकामना पनि दिनुभएको छ।
हजुर
देश तथा विदेशका मा भएका सम्पूर्ण बुवा आमालाई पनि तपाईँले सुस्वास्थ्यको शुभकामना पनि दिनुभएको छ होइन।
हजुर,
आउँदो दिनमा बिनु कोइराला म्यामले चाहिँ बुढाबुढीको लागि त्यस्तो केही गर्ने चान्सेस केही देख्नु भएको छ, केही इच्छा छ तपाईँलाई?
मलाई चाहिँ कस्तो छ भने मेरो चाहिँ म चाहिँ सेवा गरेर बस्छु, यो चाहिँ 100% हो।
होइन, मैले भन्न खोजेको मेरो बुवाको आत्माले शान्ति पाउनुहोस् भन्दै एउटा कुनै हुन्छ नि मान्छेले सोच हुन्छ नि, त्यस्तो केही इच्छा केही मनमा नै केही बनाउनु भएको छ?
मैले त्यस्तो गर्नलाई चाहिँ मैले एउटा हातले दिएको म दुईवटा हातलाई थाहा दिन्न, त्यो चाहिँ मेरो बानी हो।
ए होइन होइन, मनमा त्यही पनि त मलाई चाहिँ यो गरिदिनु पाए एकदम।
त्यो त एकदम नै छ। म बाउको लागि त मैले भनिहालेँ, म बाउको लागि त मेरो ज्यानै दिन पनि तयार भएको मान्छे हो। मैले भने मेरो छोरा छोरी मेरो श्रीमान भन्दा पनि म बाउलाई मरेर गए पनि त्यति प्यारो र मेरो मनमा बसेको मान्छे सबभन्दा बढी मेरो बाउ हो, मेरो आमा भन्दा पनि। बाउआमा भगवान् हो, आमालाई माया गर्नुपर्छ, तर बाउ त्यति मेरो हृदयमा बसेको। मैले आज बाउ खाने औँसी भनेर पक्कै पनि होइन, मेरो यहाँ सबैजनालाई सोद्धा पनि हुन्छ, भगवान् हुन् बाउआमा भने तपाईँहरू पूजा गर्नुहोस्, भगवान् भनेर मन्दिर गएर जुन भेटी चढाउनुहुन्छ त्यही भेटीको पैसाले बाउ आमालाई मिठो खान दिनुहोस्, किचिक्क हाँसेर बोलिदिनुहोस्, अरू केही गर्नै पर्दैन।
तर कतिपय छ नि,
बाउआमा त्यत्तिकै भगवान् तपाईँहरूलाई 10 हातले आउँछ, भगवान्को दर्शन गर्नु।
तर कतिपय हाम्रो देशमा के देखिरहेका छौँ भने नि, छोराछोरी डक्टर वकिल ठुल्ठुलो पदमा हुनुहुन्छ होइन, तर आमा बाउलाई चाहिँ बिचरा घरमा राख्ने सक्नु भएन अथवा पाल्न सक्नु भएन, त्यो क्वेसन मार्क छ।
हजुर हजुर,
तर लाखौँ पैसा दिएर चाहिँ आश्रममा राख्नुभएको हाम्रै कतिपय क्यामेराले खिचेका छौँ क्या हामीहरूले।
त्यस्तो म चाहिँ त्यस्तो छोरालाई छोरा छोरी भन्दिनँ। उहाँहरू बाउआमा नै उहाँहरूलाई बढी हुन्छ भने त्यस्ता छोरा पनि छोरा हो, नालायक छोरामा गनिदिन्छु म त, चाहे डाक्टर होस् चाहे इन्जिनियर होस् चाहे जोसुकै होस्, आफ्नो बाउआमा पाल्न नसक्ने नि के को पूर्ति गर्नु? त्यही बाउआमाले गर्दा डाक्टर इन्जिनियर भए, त्यही बाउआमालाई लगेर वृद्धाश्रममा राख्छ भने ती पनि छोरा हुन्, त्यस्ता त नालायक। अहिले सामाजिक सञ्जालमा फोटो राखेर ह्याप्पी फादर्स डे के को नाटक गर्नु त्यो दुनियाँलाई देखाएर होइन?
ए आज फेसबुकमा
हरेक फेसबुकमा अहिले सामाजिक सञ्जालमा देखिन्छ ह्याप्पी फादर्स डे, के को नाटक गर्नु? बाउआमालाई मिठो बोल, तातो चिज बनाएर खानु दिए, त्यही फादर्स डे हो, अरू केही गर्नु पर्दैन। तातो पानी तताएर हँसिलो अनुहारले दिनु पर्यो।
फोटो अहिले त छ नि माया प्रेम पनि फेसबुकको सामाजिक सञ्जालबाट दर्शाउने कुरा भएछ नि। किन अब आमा बाउले पानी पिउन पानी ल्याउ त छोरा अलिकति भन्दाखेरि त्यहीँ छ टिपेर लिएर खानुहोस् भन्नुहुन्छ उहाँहरू होइन।
अचम्म लाग्यो। हजुर,
अनि फेसबुकमा चाहिँ आजको दिनमा चाहिँ फेसबुकमा सँगै फोटो राखेर ह्याप्पी फादर्स डे भनेर हाल्नुहुन्छ कि।
त्यो एउटा नाटक, म चाहिँ नाटकको संज्ञा दिन्छु। उहाँहरूले नाटकै गर्नुभयो, देखौटी माया नगर्नुहोस्, गर्नु छ भने हृदयबाट गर्नुहोस्, धेरै चिज दिनु पर्दैन। बाउआमाले सधैँ छोराछोरीको खुसी चाहन्छन्, सुखी चाहन्छन्, तर छोराछोरीले सबै दियोस् मलाई, मलाई घरै बनाइदियोस्, मिठा चिज खान दियोस् भन्ने बाउआमाको चाहना नै हुँदैन। बाउआमालाई मिठो बोल्नुहोस्, थोरै पानी तताएर खाँदै पनि बाउआमा खुसी हुनुहुन्छ, त्यसैलाई लिनुहोस्। त्यो बाउआमालाई खुसी पार्नलाई तपाईँहरूले मिष्ठान्न ल्याउनु पर्दैन, बाउआमा त्यसै खुसी हुनुहुन्छ। तपाईँहरूले मिठो बोलिदिनुहोस्, पानी नै तताएर खानिदिनुहोस्, बाउआमा खुसी हुनुहुन्छ।
हस् बिनु म्याम, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु म्याम।
हस्।
हस्।